नमस्ते, स्वागत छ सञ्जना श्रेष्ठ योगामा। म हुँ सञ्जना अनि आज चाहिँ हामी सबै आसनाहरू बसेर गर्नेछौँ र बसेर आफ्नो ढाडलाई बलियो बनाउने आसना गर्नेछौँ। ढाड दुख्ने समस्या एकदमै सामान्य हुन थालेको छ। हामीले केही सामान उठाउँदाखेरि होस् या बस्दाखेरि होस्, धेरै भार आफ्नो ढाड, तल्लो भागको ढाड माथिल्लो भागको ढाडमा पर्ने भएको हुनाले ढाडलाई ध्यान दिनुपर्ने एकदमै जरुरी हुन थालेको छ। अब एकदमै कुनै पनि समय नफालिकन सुरु गरौँ न त। आफ्नो पेटको बलमा पल्टिौँ पहिला र दुईटै हत्केला आफ्नो छातीको साइड साइडमा हालौँ। दुईटै खुट्टा नजिकै, लामो सास लिउँ अनि आफ्नो छातीलाई माथिसम्म गरौँ। आफ्नो हातलाई आफ्नो हिपको नजिकै ल्याउँ र माथितिर रगलौँ। यसरी बसौँ। ऊर्ध्व स्वानासना, अपवर्ड फेसिङ डग। यदि सकिन्छ भने चाहिँ आफ्नो तिघ्रालाई पनि माथि उचालौँ। तिघ्रा आफ्नो घुँडालाई पनि माथि उचालौँ। एकछिन यसरी बसिराखौँ। सामान्य सास लिउँ, सामान्य सास फालौँ। यदि तिघ्रा उठाउन, घुँडा उठाउन गाह्रो भएको छ भने तिघ्रालाई तलै हाल्दा पनि हुन्छ। बिस्तारै आफ्नो तिघ्रालाई तल भुइँमा र आफ्नो छातीलाई पनि तल। र यसपछि आफ्नो हात छातीको साइडमै छ र बिस्तारै आफ्नो छातीलाई फेरि माथि उठाउँ। तर यति बेला चाहिँ आफ्नो कुइनो चाहिँ हल्का खुम्चाएर र आफ्नो कुम चाहिँ कानतर्फ होइन कि कानभन्दा तल गरेर अनि माथि हेरौँ। लो कोब्रा अथवा भुजङ्गासना। यो गर्दाखेरि हाम्रो तल्लो भागको कम्मरमा खिचाव महसुस हुन्छ र छाती पनि तन्किरहेको छ। लामो सास लिने, लामो सास फाल्ने। बिस्तारै आफ्नो छातीलाई तल भुइँमै राखौँ। एकछिन आराम गरौँ। त्यसपछि दुईटै हातलाई चाहिँ पछाडि, आफ्नो ढाडको पछाडि लगेर आफ्नो औँलाहरू जोडौँ र आफ्नो त्यसपछि खुट्टा नजिकै राखेर लामो सास लिउँ अनि आफ्नो छातीलाई मात्र माथि उठाउने, सकेसम्म माथि आउँ, आफ्नो टाउको पनि माथि हेरौँ। सर्प आसना, आफ्नो हातले आफ्नो छातीलाई माथितिर तान्न खोजौँ। यो गर्दा हाम्रो कुमतिर आफ्नो माथिल्लो भागको ढाड अनि तल्लो भागको ढाडमा खिचाव महसुस हुन्छ। बिस्तारै तल भुइँमा आउँ। एकछिन दुईटै हातलाई अगाडि राखेर मकरासनमा आनन्दित भएर बसौँ। अब दुईटै हातको हत्केला आफ्नो तिघ्राभित्र हालौँ। यसपछि आफ्नो चिउडो चाहिँ भुइँमा म्याटमै हालेर र दायाँ खुट्टा मात्र माथि उठाउँ। माथि उठाउँदाखेरि आफ्नो दायाँ हत्केलाले हल्का तनाव दिएर आफ्नो दायाँ खुट्टालाई सकेसम्म माथिसम्म उठालौँ। सामान्य सास लिउँ, सामान्य सास फालौँ। शलभ आसनामा हाफ लोकस पोज र तल राखौँ। यही कुरा अब हामी बायाँ खुट्टामा गर्नेछौँ। लामो सास लिउँ र बायाँ खुट्टा मात्र माथि उचालौँ। आफ्नो बायाँ हातको हत्केलाको बलले आफ्नो बायाँ तिघ्रामा बल दिएर खुट्टालाई माथिसम्म उचालौँ। आफ्नो शरीरको कुन भागमा तनाव भइरहेको छ महसुस गरौँ। आफ्नो चिउँडो म्याटभन्दा बाहिर ननिकालौँ र बिस्तारै बायाँ खुट्टालाई तल भुइँमा, दुईटै हत्केलालाई आफ्नो तिघ्राबाट निकालेर छातीको साइडमा हालौँ र पछि आफ्नो औँलाहरू पनि म्याटमा हालेर माथि आउँ। सन्तुलनासना अथवा प्ल्याङ्क पोज। दृष्टि सिधा अगाडि, आफ्नो हिप माथि होइन, तल्लोसम्म पनि होइन, सकेसम्म आफ्नो म्याटसँग प्यारलल गरेर एकछिन यसमा बसौँ। 15 काउन्ट गर्छु म। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। अब दुईटै घुँडालाई भुइँमा हालेर र घुँडा चाहिँ आफ्नो हिपको ठ्याक्क तल हुनु पर्यो र आफ्नो कुम चाहिँ ठ्याक्क आफ्नो हत्केलाको माथि हुनु पर्यो। यसरी बसिसकेपछि हामी आफ्नो पेटलाई चाहिँ तल्लोतिर धकालौँ र ढाडलाई आर्क गरौँ र माथि हेरौँ। मर्जरी आसनामा यो हाम्रो ढाडको लागि एकदमै अत्यन्त उपयोगी आसना हो र पेटलाई भित्रसम्म लग्ने र टाउकोलाई तल भुइँतर्फ। यो हामी 5 पटक गर्नेछौँ। सास लिँदै टाउकोलाई माथि, पेटलाई तल भुइँतर्फ लग्ने, सास फाल्दै टाउकोलाई तल, पेटलाई भित्रसम्म, सास लिँदै टाउको माथि, पेटलाई तल, सास छोड्दै पेटलाई भित्र, टाउकोलाई तल। फेरि दुईचोटि सास लिउँ, सास फालौँ, अन्तिम एकचोटि सास लिउँ अनि सास फालौँ। यसपछि आफ्नो ढाडलाई सिधा गरौँ आफ्नो म्याटसँग। यसपछि हामी बर्ड डग गर्नेछौँ। यसमा आफ्नो दायाँ खुट्टालाई माथि उचालौँ, स्थिर भएर बसौँ र स्थिर भएपछि आफ्नो बायाँ हातलाई सिधा अगाडि उठाउँ र दृष्टि आफ्नो बायाँ औँलाहरूमा। यसमा हामी 10 सेकेन्ड बसौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। हातलाई तल गरौँ, खुट्टालाई पनि तल। अब यही कुरा हामी बायाँ खुट्टामा गर्नेछौँ। बायाँ खुट्टालाई सिधा अगाडि गरौँ, माथि उचालौँ र स्थिर भएपछि आफ्नो दायाँ हातलाई माथि उचालौँ र दृष्टि आफ्नो दायाँ औँलाहरूमा। यसमा हामी 10 सेकेन्ड बस्नेछौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। आफ्नो हात तल गरौँ र खुट्टालाई पनि तल, हिपलाई पछाडि ल्याएर दुईटै खुट्टालाई सिधा अगाडि गरौँ। यसपछि हाम्रो दुईटै खुट्टालाई सिधा गरेर राखेर र आफ्नो कुइनोबाट तलतिर म्याटमा हालौँ। त्यसपछि आफ्नो चाहिँ तल म्याटमा छुन खोजौँ। आफ्नो छातीलाई, आफ्नो टाउको माथिको भाग चाहिँ तल भुइँमा हुनु पर्यो। यो गर्न गाह्रो भएको छ भने चाहिँ बिस्तारै अलिअलि तल गरेर हल्का यति ढाडको अलिकति दूरी राखेर पनि गर्न सकिन्छ। तर यदि तपाईँले छातीलाई माथि गरेर आफ्नो टाउको तल भुइँमा राख्न सक्नुहुन्छ भने यसरी बस्छौँ। मत्स्येन्द्रासना फिस। हातलाई चाहिँ आफ्नो पेटको माथि हाल्नु। यो गर्दा हाम्रो माथिल्लो ढाडमा खिचाव हुन्छ र आफ्नो मध्यम ढाडमा पनि। एकछिन सामान्य सास लिँदै सामान्य सास छोड्दै बसौँ। यसले गर्दाखेरि रक्त सञ्चार पनि आफ्नो टाउकोसम्म पुग्ने गर्दछ। अब ढाडलाई तल भुइँमा हालौँ। सामान्य सास लिउँ, सामान्य सास फालौँ, एकछिन आनन्दित भएर बसौँ। त्यसपछि आफ्नो दुईटै खुट्टालाई खुम्चाएर आफ्नो हिप नजिकै ल्याउँ, दुईटै हात तल म्याटमा, लामो सास लिउँ अनि हिपलाई माथिसम्म उचालौँ। हिपलाई माथि उचाल्दाखेरि चिउडो तलतिर होइन कि चिउडोलाई हल्का आफ्नो छातीभन्दा पर लग्न खोजौँ र हिपलाई सकेसम्म माथि राखिराखौँ। यो पनि हाम्रो ढाडको लागि अत्यन्त उपयोगी आसना हो। यसमा हामी 10 सेकेन्ड अझ बस्छौँ। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। बिस्तारै आफ्नो हिपलाई तल हालौँ, दुईटै खुट्टालाई पनि सिधा बनाएर राखौँ अनि माथि। आज गरेको सबै आसनाहरू आफ्नो ढाडको लागि बलियो बनाउनको लागि हो र हामीले सबै आसना बसेर गरेको छौँ र तपाईँहरूको पनि फुर्सद भएको समयमा बसेर यो आसनाहरू गर्न सक्नुहुन्छ। धन्यवाद।